गुड मर्निङ अनि सबैजनालाई गुड मर्निङ। गुड मर्निङ भन्दै अहिले चाहिँ बिहानको कति बजिसक्यो भन्दा 6, 6:30 भयो। हामी चाहिँ आज काउडाँडामा यसो सनराइज हेर्न आएको। अब यहाँ आगो तापिराखेको, सनराइज नभएसम्म। मामा, गुड मर्निङ है मामा।
ल, मर्निङ, मर्निङ।
ल, धेरै पछि मामासँग। छोरो, गुड मर्निङ।
गुड मर्निङ हो, गुड मर्निङ।
ल, हामी चाहिँ यसो आज यता काउडाँडातिर आएको। जाम न त मर्निङ भ्यू हेरिदिउँ भनेर आएको, अलिक छिट्टै आएर चाहिँ क्या हो। अब ऊ पारितिर तपाईँहरू देख्न सक्नुहुन्छ, अलिक खुलेको छैन मौसम है। अहिले एकछिनमा खुलेपछि देखाउने छ। आज यसो कफी टी चिया खान आएको आज हामी, चिया अनि मर्निङको भ्यू हेर्न। अहिले चाहिँ हामी यहाँ टक्क आगो ताप्दै बसिरहेछौँ। मामा चाहिँ एकदम एक्सर्साइज, मामाले चाहिँ एक्सर्साइज गरेर ठिक छ। ल, अब एकछिनमा भेट्नेछौँ हामी, एकछिनमा। ल साथीहरू, तपाईँहरूलाई चाहिँ यसो पोखरा भ्याली देखाइदिनु पर्यो है। ल हेर्नुहोस्, अलिक खुलेको छैन खोइ। यसो आज छिट्टो आएको बेला यसो सनराइज हेरिदिउँ यता माथि काउडाँडाबाट भनेको। ल यो चाहिँ हाम्रो पोखरा, प्यारो पोखरा है। सनराइज खै अब यताबाट हुन्छ कि कताबाट हुन्छ त्यो चाहिँ थाहा छैन। यो चाहिँ हाम्रो नयाँ एयरपोर्ट भइहाल्यो, इन्टरनेसनल एयरपोर्ट भने। यो चाहिँ अब सानो पहिलाको पुरानो डोमेस्टिक भइहाल्यो है। त्यही हो साथीहरू, अब आज यसो माथि पोखरातिर भएको बेलामा चाहिँ जाऊँ न त माथि धरहरा गएर, काउडाँडा धरहरामा गएर ट्याक्क लगाएर भ्यू हेरिदिउँ, मर्निङको भ्यू भनेर हामी आएको। छोरो म मामा है, यसो अब सनराइज हेरिदिउँ भनेर आएको है। खास हामी चाहिँ सनराइज त यता हिमालतिर चाहिँ भइसक्यो, हेर्नुहोस् टिलिक टिलिक टल्केर घाम आइसक्यो, तर कुन चाहिँ साइडबाट आएछ भनेर चाहिँ हामीलाई थाहा भएन। यहाँ कागहरू हेर्नुहोस्, कागहरू, कागहरू। दे सम्मर चलेरी पठाइसे। मामाले चाहिँ फेरि यता स्कुटर सिक्दैछ है। दिजु मामाले स्कुटर सिक्दैछ, सिकाइदिने मान्छे यहाँ छ। यता, यता चलाउनु के मामा, यता, यता होइन कि यता गर्नु के? भयो, यता नल्याउनु, अब यता डिलतिर नल्याउनु के, यता चाहिँ गर्नु पर्यो। हेर, चाहे अब आम, आम। मामाले पनि फेरि आउन गर्छ। हो, यो सम्ममा चलाउनु के बरु। यता माथि कस्तो दामी देखेको। ल साथीहरू, अब हामी यतै छौँ। अब ट्याक्कै एउटा ठाउँमा बस्छौँ, चिया सिया खान्छौँ, यसो सनराइज हेर्छौँ, बस्छौँ है त। तपाईँहरूलाई पनि देखाइदिन्छु आजको यस्तो छोटो मिठो भ्लग। अब हेर्दै जानुहोस् कस्तो कस्तो हुनेछ, प्रत्यक्ष हेर्नुहोस्, प्रत्यक्ष देखाउने छु। एकचोटि फेरि हेर्नुहोस् पोखरा है। तामो, हेलो, गुड मर्निङ।
Good morning.
बिहानीको पोखरा हेर्दै बस्नुभएको?
हजुर, एकदम। कस्तो कस्तो अलिक बदुरो देखेको, अलिक क्लियर देखेन।
क्लियर छैन अलिकति, गडबड।
मौसम गडबड।
सनराइज त यता भइसक्यो। दिदी मामाले चाहिँ यहाँ स्कुटर सिक्छु भनेर निकै चलायो चलायो। सही हो मामा, सही हो, त्यसरी नै हो सिक्ने नै। ल हामी चाहिँ हेरी हेरी यहाँ माथि जानु पर्यो। कस्तो दामी आएछ है, हेर्नु त तपाईँहरूले। त्यहाँबाट चाहिँ देखिन्छ कि जस्तो लाग्यो सनराइज, त्यही भएर। अनि एउटा कुरा तपाईँहरूलाई के देखाउन मन लाग्यो भन्दा चाहिँ, अब चाहिँ यहाँ चाहिँ फेरि यस्तो गौतम बुद्धको ट्याक्क लाएर होइन मूर्ति बनाउने है, यस्तो बनाउने रे के यो काउडाँडाको योमा चाहिँ। अब उता पुङ्दीकोटतिर चाहिँ शिवजीको छ, यहाँ चाहिँ अब गौतम बुद्धको। यहाँ न ओजोको अझै आमामा ताको छ। यो के हो? गिद्ध हो?
हजुर ब्याधि क्रोए आई जुरे आई हुन्द्रु आई तागे बिरङ्ग्यो हो।
गिद्ध हो कि चिल हो कि के हो? यहाँ न, यहाँ न।
बाजलाई ता तम्केर ताबिन्दु ल बिर्दी ल अनि दि बाज र अनि बाजले तम्केर ताबिन्दु ल बिर
बाज विषय बाज। सनराइज भइसक्यो यार। बुझ। आज ट्याक्क हामी तिनजना चाहिँ यसो पोखराको काउँ
अनि बोड्या बियो तादी बोड्या बाज बियो
डाँडा भन्ने ठाउँमा छु है। बिहानी पख अवलोकन गर्न आएको भनौँ अब यसो।
चाहिँ खतरा
तर
यो उडेर यहाँ
यस्तो देख्नु
पौडी लिएर आयो आमा उहाँले पढिदियो।
डेन्जर यार दसैँ।
केहीजना उडेर उडेर यहाँ पनि आइदिरहेको
सर यहाँ चाहिँ दामी देखेछ क्या, कस्तो दामी देखेको यार। पारी पारी गाउँहरू पनि छ टन्नै, होटेलहरूको व्यवस्था पनि छ है। यहाँ नाइट स्टे हान्न मिल्छ। काउँ डाँडा लभली कटेज र यता पनि छ, अनि फेरि यता पनि छ। हामी चाहिँ भरे त्यता जानु पऱ्यो यसो कफी खान। अहिले चाहिँ अब ट्याक्क आएर यहाँ डाँडामा जानु पऱ्यो। त्यहाँ डाँडाबाट पो देखिन्छ जस्तो लाग्यो हल्का भ्यू, त्यही भएर मामाले धन्नै स्कुटर सिक्दिएको मामा है।
होइन, 3 दिन जति लाग्छ मलाई। त्यहाँबाट मैले चाहिँ के अरे उसमा चाहिँ हिँडाउन चाहिँ सकिन्छ।
ढुक्कै हो। रोडमा?
रोडमा त सक्दैन अहिले त, हल्का चाहिँ अगाडि लाने र अनि मोड्ने के।
ए ल ठिक छ, त्यो पनि हो, राम्रै हो, राम्रै हो। यहाँ चाहिँ कति राम्रो देखेको यो झन्डाले है, यस्तो दामी देखेछ हैट। ल माथि गएर भेट्नेछौँ है, माथि गएर देखाइदिन्छु तपाईँहरूलाई भ्यू कस्तो देख्दो रहेछ।
मैले भन्छु नि ट्याक्कै यो आएको 10 मिनट भयो कि।
हेर्नु त यस्तो दामी सनराइज यहाँबाट देख्दो रहेछ क्या रे। हामी धेरै गलत ठाउँमा बसेछ नि मुनि,
सहर हटेर त हामीले
हामी त उहाँ मुनितिर बसिरहेको। अब खास सनराइज त अनि यस्तो मिठो यहाँबाट देख्दो रहेछ। के हेर्ने भनेर आएको के भइहाल्यो, तर दामी देखेछ।
कस्तो त हाम्रो त्यो कालिका डाँडाको होइन र,
भर्खर भर्खरै भएको रहेछ है।
डाँडा कहाँ
हेर्नुहोस् सनराइज।
चौरी डाँडा बिलमा हो।
सरी डाँडाको यतापट्टिको त्यो उस होइन र भनेको त्यो टावर।
अब पोखरा छ कालिकाको त्यो ठुला कोटको, अँ त्यही हो।
अँ।
हेर्नु न तर रक्सी सक्सी खानेहरूले यस्तो गरिरहेको छ कि हेट। यो चाहिँ दामी देखेछ है। हिमालहरू पनि अहिले त कति राम्रो देखेको। यो मन्दिरमा पनि छुट्टै यादगार छ, यो मन्दिरको कहानी छुट्टै छ। अब तपाईँहरूलाई अब भन्दै गरौँला पछि पछि। आइ ताको छ र
सुने बिर अनि चाहिँ कमेन्ट गर्नु होला यदि यो कहानी सुन्न इच्छुक व्यक्तिहरूले कमेन्ट गरिदिनु होला है।
सुन्न मन लाग्यो, बल्ल सुन्न पाइन्छ, नत्र यत्तिकै सुनाइन्न। मन्दिरसम्म फेरि अब र ल अब हामी चाहिँ मुनितर्फ लाग्नेछौँ है। यसो चिया सिया खानालाई आइयो। बिहानीको सूर्य हेरियो, यहाँ पनि हेरियो। अब हिमालहरू पनि बिस्तारै खुल्दैछ, सबै कुरा देखियो। अब यता मन्दिरतिर चाहिँ हामी गएन है, अब चाहिँ उताको साइडतिर जानु पर्यो। कति मान्छेलाई अब यो पोखराको काउँ डाँडा पनि हेर्न मन लागिराख्नुहुन्छ।
दिदीको लागि रङ्गशाला
त
तागन लाग्दै यो रङ्गशाला।
हो।
अलि जुमै भएन। रङ्गशाला कमेन्ट मामाले चाहिँ रङ्गशालाको बारेमा छोटो मिठो व्याख्या गरिदियो। यहाँ पनि यो होटल रहेछ कि क्या हो, बस्ने ठाउँहरू त एकदम राम्रो राम्रो रहेछ, तर सञ्चालनमा आएको छैन कि जस्तो लाग्यो यो हेर्दा चाहिँ। कि केही कारणले बन्द गरेको रहेछ कि क्या हो। ल ल ल ल ल, केटाहरूले के के भन्यो भन्यो। पोखरा हेर्दै दुईजनाले व्याख्या गरिरहेछ आफ्नो शैलीमा। ल हेर्नु त पोखरा भ्याली, तर अलि खुलेको छैन, अलि खुलेको छैन। यस्तै हो, पानी पर्नुपर्छ कि एकचोटि यता गाउँमा एक दुईचोटि अलि मजाले पानी पऱ्यो भने त्यसपछि बल्ल अलि मस्त खुल्छ कि वेदर।
मौसम पनि खुलिदिनु क्या, गर्मी नि लगाइदियो।
तर गर्मी त स्टार्ट भइहाल्छ म होइन माम्स, गर्मी चाहिँ सुरु भइसकेको छ है साथीहरू।
मौसम साथेर मात्रै मितेर दियो नत्र गर्मी लगाइदियो।
गर्मी चाहिँ
बिहान बेलुका त अलिक जाडै हो, दिउँसो चाहिँ गर्मी भयो।
जाडै छ, गर्मी छ है, दिउँसो चाहिँ गर्मी सुरु भइसकेको छ है पोखरातिर। ल पोखरा अब बाहिरीबाट हेर्नेहरूलाई चाहिँ, विदेशतिर हेर्नेहरूलाई चाहिँ नेपालमा भन्नु पऱ्यो। केटाहरू, हाम्रो केटाहरूले हेरिरहेछ भने चाहिँ नेपालमा चाहिँ गर्मी सुरु भयो केटा। अब एसी लाउनु पऱ्यो, पैसा पठायो। एसी बस्ने ट्याक्क एसी लाउनु पऱ्यो जक्सनमा केटाहरूको, अनि पैसा पठाऊ आज। चरा नि ऊ चाहिँ टुट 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 है। तपाईँहरूले के सुन्नुभयो थाहा छैन। बाटो चाहिँ अहिले चाहिँ यहाँ राम्रै बनाएको छ, यो ट्याक्क ढलन चलन गरेर। पहिला यस्तो थिएन यहाँ, तर यहाँ माथिसम्म है, एकदम मुनि झर्नेमा पनि त्यही बनाएको छ। त्यही हो, हामी चाहिँ अब उता छेउतिर जानेछौँ, यसो त्यता गएर उताको उतापट्टि पनि के छ कस्तो छ सबै देखाउने छु तपाईँहरूलाई। आजको बिहानी यसरी नै सुरुवात भइरहेछ हाम्रो। ल त साथीहरू, ल हामी चाहिँ अब अलिकति उता छेउतिर जानु पर्यो होइन, उता गएर देखाइदिन्छु। ए यहाँ ओए खनाइ पऱ्यो केटाहरूले हँसाउँछ कि फेरि दुईजनाले के गरेको। ए ओए मामा, केही आउँछ। तपाईँ फोन आइदियो। ल सनराइज त अहिले पो दामी देखेछ त हौ। ल साथीहरू त्यही हो, जाने। ए अँ ए हेर्नु न खतरा। मामालाई फेरि अब उता फोन आयो साथीहरूको।
मैले मामालाई भनिसकेँ म आज
कस्तो दामी घाम आएको अहिले त अनुहारमा टिलिक्क आयो होला सायद। हेर्नु त कस्तो दामी देखेछ। हँसायो केटाहरूले। डिजी मामाले हँसाउँछ के के गर्छ गर्छ यार डिजी मामाले यार। अहिले फेरि केटी झैँ बसेर किसिमै गरे फेरि अहिले चाहिँ फेरि डिजी मामाले बाटो हेर्नु न, बाटो फेरि यताको चाहिँ यस्तै रहेछ हल्लाएर खोल्यो। ओहो गुराँस फुलिसक्यो रहेछ त यार।
हेर्नु न गुराँस, आमामा कस्तो दामी भ्रोगो वा, दामी देखेछ, ठुला त हो फेरि। हेर्नुहोस् है यहाँ, तपाईँहरू चाहिँ काउँ डाँडा आउनुहोस्, गुराँस फुल हेर्नुहोस्। अब हामी चाहिँ उता छेउतिर जानेछौँ एकछिन। सर फोटो खिचिन थिएँ सर म यो यहाँ झन् ट्याक्क कफी सफी खाने सोचेको, अहिलेसम्म नखुलेछ। ल यहाँबाट पनि एक भ्यू हेर्नुहोस् है पोखरा। ल यहाँ एकचोटि फोटो खिच्नु पऱ्यो हामी। ल हामी चाहिँ फेरि यतातिर आइसक्यौँ है। यसो यता आइराख्ने बेलामा यतातिर सबै घुमिदिउँ न भनेर हो। ओए ओए ओए, बाटो चाहिँ यता खतरै छ। यो चाहिँ अब धरहरा भइहाल्यो, यो त अहिले खुल्दैन है। यो चाहिँ धरहरा है। यहाँ जानलाई चाहिँ तपाईँहरू यहाँ चाहिँ टिकट काट्नुपर्छ है फेरि। कहाँ गयो दुईजना, आउँदै रहेछ फेरि। अब्बुई। हेर्नुहोस् है यहाँ मामा, यो मामाले घर मामाले भक्ते जस्तै देखेँ यार मामा यार। भक्ते क्या तपाईँ त यार।
हाम्रो भक्ति सोल्टीलाई, हाम्रो भक्ति सोल्टीको सुन्तली चाहिँ कता छ कमेन्ट गर्नु पर्यो।
कमेन्ट गर्नु पर्यो है।
ए मामा, मामाले थेत्, किसिमै हँसाउँछ यार मामाले यार। थेत्, हेर्नु। ओ मामा यता ए, हात छडाउनु, हात यता हेर्न। ल अब यसो उता गएर देखाइदिन्छु तपाईँहरूलाई उताबाट कस्तो देखिन्छ भ्यू भनेर। ल यहाँ पार्किङ
लामा चौर, बाटुल चौर।
झन् हामी त यता आएको, खोइ मान्छे सान्छे नरहेछ, सबै रेस्टुरेन्टहरू बन्द रहेछ। तपाईँहरूलाई चाहिँ यताको साइड देखाइदिन्छु अब हेम्जाको साइड। ल हेर्नुहोस्, यो चाहिँ हाउसिङ हो। अब यता भित्ताको कुना चाहिँ अब हेम्जाको हाइवे भइहाल्यो। उता अब उता देख्नु। ए लामा चौर, सामा चौर सबै देख्छ।
के अरे, ब्रागु बन्द ल।
हँसाउनु हँसाउँछ। ल यहाँ सबै क्लोज रहेछ। झन् हामी ट्याक्कै यहाँ आएर झन् यसो हेर्नु न, यहाँ पिङसिङ खेलेर यसो ट्याक्क यहाँ हेर्नु त, बस्ने ठाउँ चाहिँ कस्तो दामी छ। अँ, लाली गुराँस। अँ, लाली गुराँस त खतरा फुले रहेछ त नि। कस्तो दामी।
सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
ल, ल, दामी, दामी। हामी फोटो खिच्यौँ र मामा चाहिँ यहाँ अब ट्याक्क। ल जानु। मामालाई चाहिँ एउटा फोटो चाहियो अरे। यहाँ लालीको राम्रोसँग चढ्नु है फेरि। अनि त भइरहेछ फेरि मामा फेरि। आमा हो। ल, यस्तो गरे नि हुन्छ त्यहाँबाट। नजानु भयो धेरै माथि। यस्तो गरे हुन्छ कि?
यता
फर्किनु न, यस्तो गर्नु के? यता फर्केर। ए, त्यसरी टिप्न लाग्यो हो? ल, 1, 2, 1, 2, 3, 1, 2, 3। अरू पोज? अर्को पोज पनि दिनु न। मैले भिडियोबाट नै फोटो खिचेकै, फेरि तपाईँ फेरि उस नमान्नु। भ्लग हेर्ने बेला फेरि छक्क खाला फेरि तपाईँ। धेरै माथि नजाने कि यार, भाँच्चेला फेरि मामा फेरि। भयो मामा, त्यत्तिकै पोज। ल, 1, 2, 3, 1, 2, 3। त्यो एउटा हात यस्तो गर्नु न। हो त्यो, 1, 2, 3।
1 2 3, 1 2 3। ल भयो, दामी। ल मामाले फोटोसोटो खिचिहाल्यो यहाँ लाली गुराँसबाट। कति राम्रो फुलेको क्या उहाँ, दामी त उहाँ त। यता त लाली गुराँस।
एक दिन भरि काका।
चाहिँ क्या? ल, अझ पनि खलाइन पुरा भएछ। अहिले त कति दामी देखेको। ल बिस्तारै झर्नु। मान्छे त छ कि यहाँ किन नहुनेहरू, स्कुटर छ अनि, तर उनीहरूको टाइम भएन जस्तो लाग्यो, उठ्यो नि। ल तपाईँहरूलाई ब्याक साइडबाट पनि देखाइदिइसक्यो, काउँ डाँडाबाट देखिने दृश्य ब्याक साइडबाट। कुखुरा सुखुरा भाले रहेछ कि क्या। अब हामी यसो कफी सफी खाने भन्ने हाम्रो सपनै भयो। अब घर फर्किनेछौँ, के गर्ने त, बन्द रहेछ त नि है। जाम है, फर्क्यौँ है। ल अब हामी फेरि उतै फर्किनेछौँ। के सोचेर आएको, के भइदियो। तैपनि फेरि एकचोटि लास्ट टाइम है तपाईँहरूलाई। टुनु नु नु नु। ल अब अलिकति उता गएर फेरि भेट्नेछौँ। ल साथीहरू, अब मर्निङमा भ्यू स्यु देखाइदियो अलिअलि। हिँड्नु न त, ल हिँड्नु, ल अहिले हिँड्नु हिँड्नु।
ल चोक।
पहिला मुनि जाम, अनि पहिला बल्ल कुरा हुन्छ क्या।
गइदिने कि?
सिसु अहिले तिनजनै?
अँ।
अहिले?
भने गएर अनि आउने नि त फेरि। आज खानासाना अब यतै खाजासाजाहरू खाने।
त्यसको त के टेन्सन लिनुभएको त नि। ल हिँड्नु, ल हिँड्नु गाइस, हिँड्नु। ल हामी चाहिँ अब ब्याक टु मुनि झर्नेछौँ है। अब उतै मुनि बजारमा गएपछि भेट्नेछौँ है। अब काउँ डाँडामा आजको दिन अब कस्तो कस्तो हुन्छ सबै देखाउने छु। सुरुवात त अब यो काउँ डाँडाबाट भइसक्यो, अन्त्य कहाँ गएर हुनेछ प्रतीक्षा गर्नु होला, अवश्य पनि भेट्नेछौँ एकछिनमा। ल त। ल त साथीहरू, अब ट्याकटुक काउँ डाँडा साउडा घुमेर है ट्याक्कै घर आइपुग्यो। अहिले चाहिँ म घरमा छु। अब हाम्रो चाहिँ खाना पाक्दैछ होइन, ट्याक्क लगाएर अहिले खानासाना पाकेपछि ट्याकटुक खानासाना खानेछौँ, अनि त्यसपछि भेट्नेछौँ है। बिहान अब तपाईँहरूलाई देखाइदिइहालेँ काउँ डाँडाको दृश्य, बिहानी पखको सनराइज हेर्ने भनेर अब गएको थियो। भने जस्तो चाहिँ देखिएन भने पनि अब जे जति हामीले देख्यो त्यो तपाईँहरूलाई मैले देखाएकै छु। अब अहिले खाना खाएको छैन, अब अहिले एकछिनमा खाना खाने बेलामा भेट्नेछौँ है त। ल, सी you. मेरो गेस्टहरू दुईजना मस्त बिहान उफ्रिँदै हिँड्यो, अहिले डेन्जर सुतिरह दुईजना घाममा। अब उठाएर खाना खानु पर्यो। ए फ्रेसिमो। रोदेवा। होइन, खनाइको गाया ताको। ह्याप्स हालिया। ह्याप्स हान्ने होइन? के हो यार, डेन्जर सुत्दियो त, तपाईँहरूलाई सुत्न दिएको त, ए दुईजना त। हँ? ल, अब खाना खानु पर्यो। सारा कप हारिसक्यो, जाउलाखेलले जितिसक्यो। रे, ह्याप्सले लाबर त्यहाँ। ह्याप्सले रोर भएर तिस्या। ल, अब खानासाना खाएर भेट्नेछौँ। ल, यहाँ हाम्रो समूह चाहिँ खाना खान रेडी भइसक्यो, उठिसक्यो। युवाहरू जागिसकेका छन्।
दायरी साथीहरू।
दायरी साथीहरू जागिसकेका छन्। अब झ्याम झ्याम खाना खाएर त्यसपछि भेट्नेछौँ।
रातभरि धान कुट्दा कुट्दा लाग्यो।
ल त साथीहरू, खानासाना खाइयो, बसियो। आजको दिन अब ल यत्तिकै सकियो। अब सुतिसकेको फेरि उठ्यो एउटा चाहिँ फेरि। दिन यसरी बित्यो आजको। अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद पनि भनिदिनु पऱ्यो तपाईँहरूलाई। लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। ल, बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।